काठमाडौँ भ्यालीमा अलिकति साना सार्वजनिक सवारी चाहिँ अलिकति बढी नै 20 वर्ष कटेका सार्वजनिक सवारीहरू सञ्चालनमा छन्। त्योभन्दा ठुला बसहरू कमै मात्रामा छन् र त्यस्ता बसहरूलाई पनि कारवाही गरिँदै आएको छ। 20 वर्ष पुगेपछि लगतकट्टा गरेर कतिपय सवारी धनीहरूले त्यो कानुनको पालना नियमित रूपमा गरिराख्नु भएकै छ।
2000मा निस्केका गाडी त 20 वर्षभन्दा पुराना भयो, अब यी सबै गाडीहरू हट्छन् होला त?
यो अब अहिले पनि हट्ने क्रम निरन्तर नै हटिरहेका छन्। धेरै गाडी उहाँहरूले जस्तै साना गाडीको हकमा बागमती प्रदेश सरकारले मापदण्ड बनाएर सट्टा दर्ता गर्न पाउने सुविधा पनि प्रदान गरेका छ। सवारी धनीहरूले यदि चाहनु भएको खण्डमा अहिले पनि सट्टा दर्ता प्राप्त गर्न सक्नुहुन्छ र यदि नगर्ने सवारी धनीहरूलाई चाहिँ अब त्यो चाहिँ चाँडो गर्नुहोस्।
20 वर्ष पुरानो सरकारी तथा सार्वजनिक गाडी मात्र हटाउनुहुन्छ कि त्यसमा निजी पनि पर्छ?
निजीको चाहिँ कस्तो छ भन्नुहुन्छ भने यसरी आयु तोकिएको छैन। निजीको हकमा चाहिँ त्यसरी आयु तोकिएको छैन। यो भाडाको सार्वजनिक सवारी भाडाको हकमा मात्र 20 वर्ष आयु तोकेकोले उहाँहरूलाई चाहिँ 20 वर्षसम्म सञ्चालन गर्नुहोस् भाडाको, त्यो पनि पेट्रोलियम मात्र। फेरि इलेक्ट्रिकको हकमा चाहिँ 30 वर्ष आयु छ। साना सार्वजनिक यात्रुवाहक गाडीहरूलाई काठमाडौँ भ्यालीभित्र सञ्चालन गर्ने गरी सट्टा दर्ता सुविधा जसरी प्रदान गरेको छ, टेम्पोको हकमा ट्याक्सी, ट्याक्सीको हकमा ट्याक्सी र माइक्रोको हकमा ग्यास माइक्रोको हकमा ट्याक्सी र माइक्रोको हकमा चाहिँ उहाँहरूले माइक्रो नै लिन पाउने सट्टा दर्ता जसरी सुविधा दिएको छ सरकारले।
नमस्कार, यातायात टेलिभिजनमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता प्रिया पोखरेल। यति बेला हामीसँग कार्यक्रममा प्रत्यक्ष कुराकानीको लागि जोडिँदै हुनुहुन्छ सूचना अधिकारी साना ठुला सवारी एकान्त कुना ललितपुरबाट अम्बिक घिमिरे सर। हजुरलाई 20 वर्ष पुराना गाडीहरू नियन्त्रणमा लिँदै हुनुहुन्छ अरे, कुरा के होला यो विषयमा पनि प्रश्न पारिदिनुहोस् न है अझै।
धन्यवाद। यसमा चाहिँ कस्तो छ भने हाम्रो सङ्घीय सवारी तथा यातायात व्यवस्था ऐन तथा प्रदेशले बनाएको प्रदेश सवारी तथा यातायात व्यवस्था ऐनमा कुनै पनि सार्वजनिक सवारी यात्रुवाहक या ढुवानीको कुनै पनि सार्वजनिक सवारी 20 वर्ष पुगेपछि सञ्चालन गर्न मिल्दैन भन्ने कानुनी व्यवस्था छ। त्यही व्यवस्था अनुरूप 20 वर्ष कटेर पनि सञ्चालनमा रहेका सार्वजनिक सवारीलाई चाहिँ कारवाही स्वरूप सञ्चालन गर्नलाई चाहिँ रोक लगाउनलाई अलिकति यातायात व्यवस्था कार्यालय लगायत ट्राफिक प्रहरी, नेपाल प्रहरी लगायत सबैले समन्वय गरेर यसलाई अलिकति चाहिँ कडाइका साथ लागू गर्न खोजिएको छ।
हजुर, 20 वर्ष पुराना गाडीको हकमा ट्याक्सी मात्रै पर्छ कि अरू पनि पर्छन्?
होइन, यसमा 20 वर्ष भनेपछि तपाईँको सार्वजनिक सवारीमा ढुवानी पनि पर्छ र यसमा मालवाहक गाडीहरू पनि पर्छ।
हजुर,
यसमा ट्याक्सी बाहेक टेम्पो पनि पर्छ, माइक्रो पनि पर्छ, बसहरू पनि पर्छन् र यसमा ट्रक, टिप्पर लगायत जति पनि हामी सार्वजनिक सवारीको रूपमा दर्ता गर्छौँ त्यस्ता सवारीहरू सबै पर्छन्।
बाँकी गाडीहरू कहिलेबाट जाँच?
होइन, यस्तो छ, यो सवारीको जाँच चाहिँ नियमित नै छ। सामान्यतः काठमाडौँ भ्यालीमा अलिकति साना सार्वजनिक सवारी चाहिँ अलिकति बढी नै 20 वर्ष कटेका सार्वजनिक सवारीहरू सञ्चालनमा छन्। त्योभन्दा ठुला बसहरू कमै मात्रामा छन् र त्यस्ता बसहरूलाई पनि कारवाही गरिँदै आएको छ र ठुला गाडी पनि साना गाडी पनि योभन्दा अगाडि पनि नियमित रूपमा 20 वर्ष पुगेपछि लगतकट्टा गरेर कतिपय सवारी धनीहरूले त्यो कानुनको पालना नियमित रूपमा गरिराख्नु भएकै छ।
हजुर, 2000मा निस्केका गाडी त 20 वर्षभन्दा पुराना भयो, अब यी सबै गाडीहरू हट्छन् होला त?
यो अब अहिले पनि हट्ने क्रम निरन्तर नै हटिरहेका छन्। धेरै गाडी उहाँहरूले जस्तै साना गाडीको हकमा बागमती प्रदेश सरकारले मापदण्ड बनाएर सट्टा दर्ता गर्न पाउने सुविधा पनि प्रदान गरेका छ। त्यो भनेको ट्याक्सीमा पनि छ, माइक्रोमा पनि छ। त्यसरी सट्टा दर्ता गर्ने धेरै सवारी धनीहरूले सट्टा दर्ता पनि गरिसक्नु भएको छ। ट्याक्सीकै हकमा पनि 1500 भन्दा बढी ट्याक्सीहरू सट्टा दर्ता सुविधा प्राप्त गरिसक्नु भएको छ कतिपयले र नियमित रूपमा अहिले पनि त्यो खुला नै छ। सवारी धनीहरूले यदि चाहनु भएको खण्डमा अहिले पनि सट्टा दर्ता प्राप्त गर्न सक्नुहुन्छ र यदि नगर्ने सवारी धनीहरूलाई चाहिँ अब त्यो चाहिँ चाँडो गर्नुहोस्, उहाँहरूले नियमित भइराखेको छ र यसलाई चाहिँ म्याद नआएको गाडीहरू यसरी नकुदाउनुहोस्। यो वातावरणीय प्रदूषण पनि गर्छ यसले र यसले चाहिँ अब हामी उपभोक्ता जति सार्वजनिक सवारी प्रयोग गर्छौँ उहाँहरूको चाहिँ सुविधाको लागि र उहाँहरूको चाहिँ दुर्घटना न्यूनीकरणको लागि पनि यसले चाहिँ सहयोग गर्छ, सहयोग गर्नुहोस् भनेर हामी यो पनि अनुरोध पनि गर्छौँ।
हजुर, 20 वर्ष पुरानो सरकारी तथा सार्वजनिक गाडी मात्र हटाउनुहुन्छ कि त्यसमा निजी पनि पर्छ?
निजीको चाहिँ कस्तो छ भन्नुहुन्छ भने यसरी आयु तोकिएको छैन। निजीको हकमा चाहिँ त्यसरी आयु तोकिएको छैन। यो भाडाको सार्वजनिक सवारी भाडाको हकमा मात्र 20 वर्ष आयु तोकेकोले उहाँहरूलाई चाहिँ 20 वर्षसम्म सञ्चालन गर्नुहोस् भाडाको, त्यो पनि पेट्रोलियम मात्र। फेरि इलेक्ट्रिकको हकमा चाहिँ 30 वर्ष आयु छ, 30 वर्षसम्म सञ्चालन गर्न पाइन्छ, भाडाको हकमा मात्र हुन्छ यो लागू।
मानिलियो कुनै एउटा स्वरोजगार व्यवसायीले लगानी गरेर गाडी किन्छ अनि 20 वर्ष पुगेपछि राज्यले नियन्त्रणमा लिन्छ, त्यो अवस्थामा व्यवसायीलाई के सुविधा प्राप्त हुन्छ त?
यस्तो हुन्छ, अब उहाँहरूले सवारी पहिला किन्दाखेरि नै त्यसको आयु 20 वर्ष तोकिएको छ भन्ने कानुनी रूपमा जानकार भएरै किन्नुहुन्छ र 20 वर्ष पुगिसकेपछि सरकारले अहिले जसरी बागमती प्रदेश सरकारले 20 वर्ष पुगेको हकमा साना सार्वजनिक यात्रुवाहक गाडीहरूलाई काठमाडौँ भ्यालीभित्र सञ्चालन गर्ने गरी सट्टा दर्ता सुविधा जसरी प्रदान गरेको छ, टेम्पोको हकमा ट्याक्सी, ट्याक्सीको हकमा ट्याक्सी र माइक्रोको हकमा ग्यास माइक्रोको हकमा ट्याक्सी र माइक्रोको हकमा चाहिँ उहाँहरूले माइक्रो नै लिन पाउने सट्टा दर्ता जसरी सुविधा दिएको छ सरकारले, त्यसरी नै सरकारले सुविधा प्रदान गर्छ। उहाँहरूले नयाँ सवारी किन्न चाहनुभयो भने किनेर त्यसको सट्टामा भ्यालीभित्र चलाउनु पाउनुहुन्छ सानाको हकमा, र ठुलाको हकमा उहाँहरूले जहिले पनि 20 वर्ष पुगेपछि लगतकट्टा गरेर उहाँहरूले नयाँ सवारी किन्न पाउने व्यवस्था खुला नै छ। त्यसमा सरकारकोले कुनै पनि रोक लगाउँदैन, त्यो नियमित भइराखेको पनि छ र त्यस्तो सुविधा प्राप्त गर्नुहुन्छ उहाँहरूले।
हजुर, हामी कार्यक्रमको अन्त्यमा छौँ। निजी गाडीले पनि सार्वजनिकले जस्तै यात्रु ओसार पसार गरेको सामाजिक सञ्जालमा छ्यापछ्याप्ती देख्न पाइएको छ। यो अवस्थामा यातायात व्यवस्था कार्यालयको धारणा के रहेको छ?
यस्तो छ, यसमा अब त्यो हामीले पनि त्यस्तो गुनासो सुनेर त्यस्तो गुनासोमा चाहिँ उहाँहरू यहाँ हामीलाई निवेदन पनि कतिपय अवस्थामा फिल्डमा चाहिँ अब ट्राफिक प्रहरी, नेपाल प्रहरीहरूले त्यो कारबाहीको लागि उहाँहरूलाई जरिवानाको लागि यहाँ यातायात कार्यालयमा पठाउनु पनि भएको छ। त्यस्तो सवारीहरूलाई हामीले कारबाही स्वरूप जरिवाना गरेर हामीले पठाएको पनि छौँ। अब त्यो हामीले आह्वान गर्ने हो उहाँहरूलाई चाहिँ यस्तो चाहिँ निजी प्रयोजनलाई चाहिँ व्यावसायिक नबनाउनुहोस्, त्यसले चाहिँ त्यो व्यावसायिक त्यो मान्यता विपरीत हुन्छ र उहाँहरूको उद्देश्य विपरीत पनि हुन्छ, त्यो निजी प्रयोजनको उद्देश्य विपरीत पनि हुन्छ। त्यस्तो सवारीलाई हामीले कारवाही गरिराखेका पनि छौँ र त्यस्तो कुनै हिजो आज पनि त्यस्तो भइरहेको अवस्थामा यहाँहरूले नजिकैको ट्राफिक प्रहरी, नेपाल प्रहरी या यहाँहरूले त्यस्तो सवारीको विषयमा उजुरी यातायात व्यवस्था कार्यालयहरूमा पनि निवेदन गर्नुहोस् भनेर हामी आह्वान गर्छौँ। त्यस्तो सवारीहरूलाई कारवाही हुन्छ।
हजुरलाई कार्यक्रममा जोडिएर हामीलाई 20 वर्ष गाडीको हकमा केही जानकारी दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।